बिहानको खाना खाँदैछु, अहिले 1 बज्यो। बिहानै कम्पनीमा 5 बजी जानुपर्छ। अहिले काम पनि छैन, माम पनि छैन, दाम पनि छैन। हुन त कति दुःख गर्ने है, 18 वर्षदेखि दुःख गरे, बिहानै 5 बजे गयो काममा, अहिले 52 वर्ष पुगिसक्यो। यो सबै खानाको लागि गरे हो, भोजन जुटाउनको लागि गरे हो बिहानदेखि। गाउँमा भए खेतीपाती गर्नु पर्थ्यो, अहिले त मस्त कृषिको समय छ, धान खेती, मकै खेती लगाउने समय थियो। अहिले अब सहर बजार रोजेपछि पैसा कमाउनु पर्यो, पैसा कमाउनलाई दुःख गर्नु पर्यो, दुःख गर्नुलाई विदेश जानु पर्यो। अब हाम्रो विकल्प भनेको विदेशै हो। त्यस्तै हो। यो भोजन जुटाउन अति नै दुःख गर्नुपर्छ। एक छाक खाना, दुई छाक खान पायो भने त्यही हो सन्तुष्टि। जसले जति कमाए पनि मर्दा लाने केही पनि होइन, सबै नाङ्गो आएको हुन्छ, केही लिएर आएको हुँदैन, सबै अनि त्यसपछि जुटाउने हो। र मर्दा पनि केही पनि लान दिँदैन होइन। एक छाक चाहिँ दुई छाक भनौँ न, राम्ररी खान पाए भयो। अब हाम्रो नेपालमा कहिलेकाहीँ अब भनौँ न, यसो सम्झ्यो भने जति काम गरे पनि पैसा कमाइ हुँदैन, एक छाक दुई छाक राम्ररी खान पनि पुग्दैन। कहिले काम मजदुर वर्गहरूले काम गर्यो गर्यो, साहुले पैसा दिँदैन, कति गाह्रो छ। कहिलेकाहीँ टिभीमा देख्छु, युट्युबमा देख्छु है, काम लगायो पैसा दिएन भन्छ, कस्तो मन दुख्छ। म पनि दुःखै गरेर आएको, विदेशमा साहुकैमा काम गरेर आएको। कमसेकम त्यहाँ त पैसा दिन्थ्यो है, श्रमिकहरूको मजदुरहरूको सम्मान हुन्थ्यो। अब नेपालमा मजदुरी गर्ने र विदेशमा गएर मजदुरी गर्नेको क्याटेगोरी एउटै त हो नि, सेम हो नि। जसले जे भन्नुहोस् न, दुबईमा कतारमा गए पनि कामै गर्ने हो, कोरिया गए पनि कामै गर्ने हो, अमेरिका गए पनि कामै गर्ने हो, संसारमा जहाँ गएर गरे पनि कामै गर्ने हो। म अमेरिकामा छु, म कोरियामा छु, म जापानमा छु भनेर त्यो अलि एटिट्युडहरू बढी देखाउने हुन्छ नि, त्यो चाहिँ अलिकति राम्रो होइन है। जहाँ गए पनि, विदेश जुन ठाउँमा गए पनि मजदुरी नै, पैसा अलिकति बढी थोरै हुन्छ त्यति हो फरक, सबै मजदुरी हो। म पनि कोरिया बसेर आएको, 10 वर्ष साउको लात्ती नै खाएर आएको, लात्ती नै खाएर काम गरे हो, दुनियाँको हेपाइ खाएरै काम गरे हो। तर पनि हाम्रो बाध्यता थियो, व्यवस्था थियो, गइयो, बसियो, काम गरियो। अहिले आएर आफै काम पनि गरिँदैछ नेपालमा, एक सागसम्म खान पाइया छ भनौँ न। जसले जे जसरी जसरी गरे पनि हामी त श्रम गरेर परिश्रम गरेर काठमाडौँसम्म बस्न आइपुगेका मान्छे हो। हामीले कसैलाई नठगिकन यो ठाउँमा आइपुगेको छ। ल भात खाइँदैछ भनौँ न। अब अहिले विशेष गरेर यो भोजन भनौँ न, अहिले बिहानको खाना खाँदैछु। म चाहिँ बिहान जहिले 4 बजे उठ्छु अनि एक्सर्साइज गर्छु। अहिले कम्पनीमा काम पनि छैन बिहान, तर जहिले जान्छु जहिले पुग्छु, 1 घन्टा 1.5 घन्टा जस्तो एक्सर्साइज गर्छु। अनि अहिले काम नभएकोले गर्दा नुहाइधुवाइ चाहिँ छैन है भन्नाले नुहाइधुवाइ हुन्छ अहिले आएर चाहिँ हुन्छ। अनि अफिसमै काम गऱ्यो, चिया सिया खायो, यसो अन्डा सन्डा खायो।
घरमा खाना खाइन्छ। र विशेष गरेर मेरो भोजन 52 वर्ष पुगिसक्यो, कति काम गर्ने त है। अब मलाई खोर्सानी चाहिँ साह्रै मनपर्छ हौ। लास्ट यो डल्ले खोर्सानी भनेपछि म बरु भात आधा खान्छु, डल्ले खोर्सानी बढी खान्छु। चिप्प खोक्की नै निकाल्यो धुवारै पार्यो। बट आफ्नै बारीमा फलेको है। म भात चाहिँ खासै त्यति धेरै चाहिँ खान्न भात। भात चाहिँ त्यत्रो धेरै चाहिँ खान्न, बढी बढी दाल सुपहरू बढी खान्छु। लसुन पनि लसुन प्रायः छुट्दैन। यो लसुनले धेरै फाइदा गर्छ भन्छन् भनेको को तालमा खाएको हो। के गर्छ भन्ने चाहिँ अब गर्यो गरेन त्यो चाहिँ मलाई थाहा भएन। लसुन चाहिँ बढी खान्छ, बढी भन्नाले खानामा मिसाएर खाइन्छ भनौँ। यो खाएपछि फेरि एउटा कुरा के हुन्छ भने अर्कालाई गनाउँछ कि भनेर छेउमा जान चाहिँ के साह्रो आफैलाई उ लाग्छ। यहाँ सिजन अनुसारको भिन्डी हो भनौँ न, भिन्डी यसले चाहिँ कन्स्टिपेसन भयो भने अलिक पेटलाई सफा गर्छ अरे, राम्रो गर्छ अरे भनेर भन्ने सुन्या हो है। होइन, राम्रै त गर्छ होला नि खाएपछि। त्यो कागती त्यो दालमा चट्ट अलिकति लगाइदियो भने खोर्सानीले निकै पिरो पारो। देखाउने भएर गडम्मै एउटा खाइदिएको। नाकैबाट धुवाँ निकाल्यो नि फेरि खोर्सानी त्यही धुवाँ पिरो हुनकै लागि त खाने नि। पिरो भएन भने नुन चर्को भएन भने, चिनी गुलियो भएन भने, खोर्सानी पिरो भएन भने त्यसको अर्थै भएन। अन्डा खोइ पानी त नखानु भन्छ भातसँग खाँदाखेरि, अब त पहिल्यैदेखि बजाइन्थ्यो। सानो सानो याद छ क्या, तराईमा आउँदाखेरि गर्मी हुँदो रहेछ, भातसँग कति पानी खाइन्थ्यो। अन्डा धेरै नखानु भन्छ, भित्रको यो पहेँलो भाग पनि नखानु भन्छन् मान्छेहरू। खोइ म त खानुहुन्छ कि हुँदैन बुझ्दिनँ, म त भिटामिन हो भनेर चाहिँ बुझ्छु। दिनमा एक दुईवटा त खाइदिन्छ उसिनेर भातसँग। मलाई दाल चाहिँ साह्रो मनपर्छ। यो खानेकुराहरू फाल्नु चाहिँ हुँदैन, किनभने यो कमाउनको लागि धेरै परिश्रम गरिया हुन्छ। बरु थोरै खानु, ए थोरै भन्दा होइन, अगाउनै खानु, नफाल्नु भन्ने। भात चाहिँ पुग्यो मलाई। अब यो माछाको आइटम रहेछ यो माछा। आम्मामामा, यो बाँदरे माछा रहेछ हौ। बाँदरे माछा हेर्नु त सर्पै जस्तो छ। कतिले त यो खाएकोलाई सर्प भनिदियो, भ्यागुता भन्यो, छुचुन्द्रा भन्यो, मुसा भन्यो भने दिसा पिसा भन्यो भने खाँदैन नि होइन, घिनाउँछ नि, गाली गर्छ नि।
म त बजाउने हो, मुखभित्र आएर पस्दैन। बाँदरे माछा के अरे बाँदरे होइन, बाम माछा, बाम। यो गोर्खाबाट ल्याएको, गोर्खाबाट अस्ति बहिनीले ल्याइदिएको थियो र हिजो खाइयो, आज नि खाइँदैछ। मलाई दाल चाहिँ साह्रो मनपर्छ, साह्रो छुटाउने कहिले घरमा अरूले त्यति खानुहुन्न। यो बाँदरे माछा त हेर्दै कति लामो डरलाग्दो। हुत्, माछा नि साह्रो मिठो लाग्छ मलाई। यसको यो काँडा अलिक छानेर खानु जान्दिनँ र खानु चाहिँ साह्रो रहर लाग्छ। यो छानेर खान जान्दैन र अलिक समस्या नै हुन्छ। कोही कोहीले त यो गडाम गुडुम खै खान्छन्, कसरी खान्छन्, अड्किनु अड्किनु। म त त्यो युट्युबमा भ्लगहरू देख्छु, माछा मारेर खाएको नि, खोलाको न छेउमा गएर बसेको। मलाई त्यो गर्न साह्रो रहर लाग्छ, साह्रो मन लाग्छ। आफू यो मिल्ने साथी भनौँ न, साथी नभएर अलिकति त्यस्तोमा जान पाइएको छैन। कहिलेकाहीँ त एउटा गाडी लिने बोलेरो क्या, जहाँसुकै कुद्छ नि, अनि त्यहीँ घर बनाउने, त्यहीँ त्यहीँ हिँड्ने, खोलातिर बस्ने, उतै बस्ने, उतै खाने, त्यसो गर्न रहर लाग्छ। नेपालमा 77वटा जिल्ला छ। एउटा जिल्लामा एक महिना बस्यो भने पनि 77 महिना, लगभग 12 छक्का 72, 6 वर्षसम्म बाहिरै आउटै हुने रहेछ, घरभन्दा बाहिर। अनि अब के गर्नु त? काम गर्ने गरिसक्यो, दुःख गर्ने गरिसक्यो, आफ्नो नेपाल कहाँ कहाँ के के छ देखेको छैन। विदेशमा काम गर्यो, विदेश घुम्न गइयो कति, विदेश त्यत्रो त्यत्रो पैसा तिरेर घुम्न पनि गइयो, आफ्नो देश चाहिँ घुमेको छैन। ल साँच्चै भन्ने। कुन दिन हिँडिन्छ चट्टै आनन्द। त्यही गाडीमा घर बनायो, चट्ट खायो, माछा मार्यो, बँदेल सिकार गर्यो, खायो, अनि टेन्टिङ क्याम्पिङ गर्यो जङ्गलमा बाहिरै नदीको किनारमा, आनन्दै हुन्छ होला नि हौ। माछा खाँदा चाहिँ अलिक जान्दिनँ र फोहोरी लाग्छ क्या आफूलाई। लसुन खोर्सानी त त्यो अघि एउटैले काम पुऱ्यायो मेरो त, घडप्पै सरो छिप्पेको छ। त मैले तपाईँहरूलाई आँसु मात्रै नदेखाएको, आँसु नै निकालेको। म खानामा ओइली चाहिँ पटक्कै मन पर्दैन हौ, पटक्कै ओइली खानाहरू चाहिँ अह हाल्ने, त्यो मसलादार त्यस्तो खाना हाम्रोमा प्रायः कसैले खाँदैन, एकदम सादा खानाहरू खान्छौँ।
कसै कसैकोमा साथीहरूकोमा गयो खाना खानु गयो भने त आम्मामा खाना खानै सकिँदैन, चिल्लो मात्रै हुन्छ, तेलै तेल हुन्छ, मसला यही मसला मात्रै हुन्छ। त्यही मसलामाथि मसला तरकारी भएको माथि घिउ लाएर खान्छ, गम। घिउ त मैले पहिल्यैदेखि खाएको छैन त्यस्तो। अहिले त खाँदै खान्न, खाँदै खान्न भन्नाले भातमा लाएर खान्छौँ नि हामी, त्यो त्यसरी खान्न भने। सुपै माछाको सुप। अब भोलि चाहिँ मेरो विशेष, आज यो भइगयो, भोलि विशेष, भोलि एक दुई हप्तामा दुई दिन चाहिँ विशेष एकदमै ड्राई सुक्खा भन्नाले सादा खाना हुन्छ, सागसब्जीहरू बढी। अब अरू अन्य दिनमा चाहिँ म सुप बढी खान्छु, सुप भन्नाले दाल जेको यस्तोहरू खान्छु। अब 2-3 दिन चाहिँ सागहरू बढी खान्छु। सलाद चाहिँ म खासै मन पर्दैन, त्यो मन पर्दैन होइन, त्यति युज गर्दिनँ। ल यो पनि खाइसक्यो दाल थोरै। अब सबैभन्दा मनपर्ने मलाई खाना यो दही, दही साह्रो मनपर्छ। आम्मामामामा लास्टै मनपर्छ दही त। अनि यो भात पनि विशेष गरेर कहिलेकाहीँ मात्रै हो, यो सादा चामलको मात्रै शुद्ध खाने, नभए गहुँ जौँ यस्तो मिसाएर खाने गरेको छ। खोइ त्यसले चाहिँ राम्रो गर्छ भन्छ, खोइ कोनि हो होइन। अब राम्रो त अब यो के अरे उमेर बढ्दै गएपछि चाहिँदो रहेछ क्या। पहिला त्यो अरूले आए किन आथा थाथा गर्यो, आइ यता दुख्यो उता दुख्यो भन्थ्यो, किन त्यसो भने होला त जस्तो लाग्थ्यो। अहिले आफै उमेर बढ्दै गएपछि आफूलाई त्यस्तो हुन्न। अरू भात खाइसकेपछि दाँत कोट्याउँथ्यो भने के भएर दाँत कोट्याएको होला भन्थेँ म। अहिले आफै यो के अरे दाँत छिद्र भइसक्यो, आफै दाँत कोट्याउँछ। यो खानाहरू अलिकति केयर गरेर खाने गर्ने भनेको यो उमेर बढ्दै गएपछि रोग लाग्छ भन्ने डर चाहिँ आफै आउँदो रहेछ क्या। त्यसले गर्दाखेरि आफै ब्यालेन्समा आउँदो रहेछ यो खानाहरू कसरी खाने भन्ने कुरो। अब कोहीले चाहिँ सानैदेखि अलिकति ब्यालेन्स तरिकाले नै खान्छ। अब हामी गाउँमा हुर्केको मान्छे, गाउँमा गरेको मान्छे के को ब्यालेन्स, भेट्दाखेरि झम्म थालोमा लरहतले मुछेर स्वामी स्वामी दिने मान्छे अब अहिले अब सहरिया भइयो भनौँ न, भावना त गाउँले नै छ नि यत्राको सहरिया, तर खानालाई चाहिँ अलिकति त्यो तरिकाले खानु नहुँदो रहेछ। सहरियै भएर अलिकति भनेर खाइदिनु पर्ने, त्यसो गरेन भने त फेरि बजाइहाल्दो रहेछ नि रोगले, सुगर, डायबिटिज, के अरे अर्को प्रेसर के के आउँदो रहेछ। धन्न अहिलेसम्म चाहिँ त्यस्तो रोगहरू चाहिँ आएको छैन है। अब कहिले कुन दिन बजाउँछ बजाउनु त। अब खाइयो, सबै खाइयो। खोर्सानी चाहिँ साह्रो खान मन लागेको थियो, अघि सुरुकोले नै दियो, ताजै दियो नि ताजै। अनि आज त गुड फ्राइडे, फ्राइडे खासै छैन के मनाउनु के खानु, गुड फ्राइडे सधैँ गुड फ्राइडे, यही हो गुड फ्राइडे। अब कसैले चाहिँ विशेष गरेर मासु सासु चट्ट सेकुवा सेकुवा ल्याएर चट्ट गुड फ्राइडे रक्सी सक्सी राखेर बजाउँछन् नि त, मनाउँछन् नि त। आफ्नो त गुड फ्राइडे यही हो, गुड फ्राइडे भनौँ कि गुड डे भनौँ कि यस्तै हो। अब चट्ट 1 घन्टा जति सरसफाइ गर्नु पर्ला, त्यसपछि 1 घन्टा जति सुत्नु पर्ला। अहिले झ्याप्पै सुत्नुहुन्न, गर्मी सिजन छ, निन्द्रा लाग्छ। उठ्यो अनि फेरि काम गऱ्यो, त्यस्तै छ है जिन्दगी, यसरी बित्दैछ। यो काम गर्ने बानी भएपछि त काम गर्न काम छैन भने अल्छी लागेर आम्मामा कम गाह्रो हुन्छ। हुन त कति काम गरियो है, कति दुःख गरियो। 18 वर्षदेखि काम गरेँ, 52 वर्ष पुगिसक्यो। बिहान 5 बजे जहिले। कति काम गर्ने, कति दुःख गर्ने। अब गाउँमा हुँदा त गाई भैँसी हुन्थ्यो, गाई त होइन भैँसी चाहिँ थियो होला हाम्रोमा। चट्ट दुध खाइन्थ्यो, दही खाइन्थ्यो, झप्प अगेनामा तताउँथ्यो, झप्प के अरे ग्लासमा लगाएसम्म खाइन्थ्यो। अहिले त यहाँ दही सबै अर्ग्यानिक दही हो कि मिसावट दही हो कि के हो के हो थाहा नै हुन्न, कहाँबाट आएको कस्तो हो। अब अहिले त दही सही के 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 दुधहरू पनि डुप्लिकेट आउँछ भन्छ, अन्डा चामलहरू पनि डुप्लिकेट आउँछ भन्छ। डुप्लिकेटको जमानामा परिएछ यार। अब यो ल खाइ सक्यो। अब यसलाई चट्ट उठाउने, अब यसलाई कागती खोर्सानी भरेलाई काम लाग्छ, यसो गर्ने। आफूले खाएको भाँडो त त्यत्तिकै छोड्नु त भएन नि। बुढो मान्छे भइयो होला, अब आइया र आत्थादेखि केही छैन।